ख्रिस्टीय अभिवादन, जय मसीह सबैलाई। आज अमेरिकामा बसेर पनि भरतपुर चितवनमा आएर वचन दिने मौका दिनुभयो, धेरै धन्यवाद। मलाई ज्यादै खुसी लागेको छ। मैले चाहिँ न्युयोर्क चर्चको लागि तयार गरेको वचन हो अनि आज चाहिँ तपाईँहरूलाई सुनाउँदैछु। आज चाहिँ युक्रेनको मान्छेसँग भेटघाट भएको थियो, कुरा गरेको थिएँ। उहाँ चाहिँ यहुदी हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो, हाम्रो लागि पनि येशू ख्रिस्ट छ र भनेर सोध्यो मलाई। युक्रेनमा धेरै नै अब मान्छेहरूले दुःख पाइराखेको छ अनि त्यसकारण उसलाई चाहिँ मैले परमेश्वरको वचन सेयर गर्ने मौका पाएँ, खुसी लागेको छ। अनि हस्, आज तपाईँहरूको सामुन्ने पनि आज परमेश्वरको वचन बोल्न पाउँदाखेरि मलाई गौरव लागेको छ। तपाईँहरूलाई परमेश्वरलाई धन्यवाद भएको होस् अनि तपाईँहरूलाई पनि धन्यवाद भएको होस्। आजको वचन चाहिँ नि हिब्रू 11लाई हेरेको छु मैले, तपाईँहरूले पल्टाउनुहोस्। मेरो बाइबलमा चाहिँ 1677 पेजमा छ। हिब्रू 11:1 पढ्नेछु, 11:1 देखि 6 सम्म पढ्नेछु। विश्वासको उदाहरण। अनि मेरो शीर्षकमा चाहिँ विश्वास के हो भन्ने लेखेको छु। विश्वास भन्ने चिज चाहिँ नि हामीले कसरी विश्वास गरेको भन्ने कुरा चाहिँ नि छ। विश्वास के हो? अनि अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। अनि विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। 4, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिराखेको छन्। 5, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनमा कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुराको पुष्टि भएको थियो। 6 पद, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले नै परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। त्यसकारण परमेश्वरको वचनमा भनेको छ कि पक्का विश्वास गर्नुपर्छ भनेर लेखेको छ। यसकारण चाहिँ विश्वास सबैभन्दा सर्वश्रेष्ठ छ अनि विश्वास ख्रिस्ट हुनुहुन्छ। अनि त्यसकारण चाहिँ उहाँमा विश्वास चाहिँ ख्रिस्टको विश्वासमा चाहिँ ख्रिस्ट चाहिँ पुजारीपन पनि हुनुहुन्छ, सबैभन्दा सर्वश्रेष्ठ हो उहाँ चाहिँ। अनि विश्वासको चाहिँ अन्य विश्वासको इनाम, विश्वासको बुझाइ, विश्वासको शक्ति अनि विश्वास आशा राखेको कुरा र नदेखेको कुराको प्रमाण हो। अनि हामी चाहिँ हामीलाई विश्वासी किन भनेको त भन्दाखेरि हामीले चाहिँ नदेखेको कुरालाई हामी विश्वास गर्छौँ। हामीले देखेको कुरा होइन, नदेखेको कुरा। किनकि हामी शरीरमा छौँ, संसारमा छौँ। हामी शरीरमा र संसारमा भएको कारणबाट आज हामीले चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्दाखेरि हामीले स्वर्ग देखेको छैनौँ। हामीले स्वर्ग नदेखेको ठाउँमा हामी जान पाउँछौँ भनेर हामीले विश्वास गरेको छौँ। त्यसकारण विश्वास भन्ने चिज विश्वास गर्ने विश्वासी र विश्वास नगर्ने विश्वासी। कोही मान्छे कति पटक चर्चमा आउँछ, विश्वासै गर्न सक्दैन, अनि मलाई विश्वासै लाग्दैन भन्छ, अनि मेरो विश्वासै छैन भन्छ। अनि त्यस्तो मान्छे जतिसुकै वर्षौँ वर्ष पनि आउँछ, दसौँ वर्ष चर्चमा आएर, 15औँ 20औँ वर्ष चर्चमा आएर अनि परमेश्वरलाई त्याग्ने मान्छेहरू धेरै छ। किनभनेदेखि अचम्म र उदेकको काम देखेर पनि उसको हृदय कठोर भएको कारणबाट उसले विश्वासै गर्न सक्दैन। त्यसकारण तपाईँ र मलाई चाहिँ परमेश्वरले छान्नुभयो, चुन्नुभयो, बोलाउनु भयो, लाखौँ लाखबाट आज हामीले चाहिँ विश्वास गर्न सकेको छौँ। यो चाहिँ उहाँले नै हामीलाई विश्वास गर्ने शक्ति दिनुभएको कारणबाट हामीले विश्वास गरेको हो, नत्र हामी पनि ऊ जस्तै विश्वास नगर्ने खालको मान्छे नै हौँ। कति वर्षसम्म मूर्तिलाई पूजा गर्दा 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 कायल कायल भएर चाहिँ नि परमेश्वरले चाहिँ अब पुग्यो, अब तिमी यतातिर फर्क भनेर परमेश्वरले हामीलाई फर्काउनु भयो। जसरी पावललाई युटर्न गर्नुभयो, त्यस्तै हामीलाई पनि 40 वर्षको उमेरसम्म चाहिँ म मूर्ति पूजै गरिराखेको थिएँ। आधी घन्टा पौनी घन्टासम्म किनी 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 घन्टी बजाएर धुप बालेर बसिराखेको। अनि परमेश्वरले चाहिँ नि त्यस्तो कुरा चाहिँ नि बुझ्नुभयो र उहाँले चाहिँ नि बोलाउनु भयो, उहाँले छान्नुभयो। उहाँले छानेको कारणबाट हामीले चाहिँ आज विश्वास गर्न सकेको छौँ प्रियहरू हो। अनि नदेखेको कुराको प्रमाण चाहिँ नि यहाँ हामी बुझ्छौँ। अब्राहमलाई बोलाउँदाखेरि 75 वर्षको थियो। अब्राहम म तिमीलाई सन्तान दिन्छु भनेर 25 वर्षसम्म पर्खाउनु भयो परमेश्वरले। अब्राहमलाई 75 वर्षको उमेरमा चाहिँ सन्तान दिन्छु भन्नुभयो। 75 वर्षको उमेरदेखि आज दिन्छ दिँदैन, भोलि दिन्छ दिँदैन, 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 10 वर्ष भयो, 20 वर्ष भयो, बल्ल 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 25औं वर्षको उमेरमा परमेश्वरले अब्राहमलाई सन्तान दिनुभयो। अनि त्यसकारण पर्खने भन्ने चिज चाहिँ एकदम धैर्य धारण गर्नलाई गाह्रो हुन्छ। हामीले प्रार्थना गर्न साथ तुरन्तै परमेश्वरले दिइहाले हुन्छ भने जस्तो हुन्छ हामीलाई। हामी चाहिँ तातै खाउँ उ गरौँ भन्ने जस्तो हुन्छ कि हामीलाई छिट्टै छिट्टै भएको मनपर्छ। तर हन्नाले प्रार्थना गर्दाखेरि कति प्रार्थना गरेको बेलामा बल्ल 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 परमेश्वरले हन्नालाई शमूएल छोरा दिनुभयो। कति राम्रो छोरा दिनुभयो त। अनि त्यसकारण पर्खनु भन्ने चिज चाहिँ गाह्रो छ, पर्खेको प्रतिफल चाहिँ ज्यादै राम्रो हुन्छ। त्यसकारण चाहिँ नि अब्राहमको बोलावट उत्पत्तिदेखि नै प्रकाशित वाक्यसम्म छ। त्यसकारण विश्वास र विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। हामी अब्राहमको जस्तै विश्वास गर्नुपर्छ। अनि विश्वास गर्नेलाई उहाँले ठुलो इनाम दिनुहुन्छ। विश्वास गर्नेलाई इनाम दिनुहुन्छ, विश्वास नगर्नेलाई छैन भरिलाई केही पनि छैन। विश्वास नगर्नेलाई रित्तो केही छैन संसारमा, रित्तो संसारमा आएको भन्छ उसले। विश्वास नगर्ने मान्छेले यो संसारै केही छैन उसको लागि। त्यसकारण चाहिँ विश्वास भन्ने चिज चाहिँ अनि विश्वास भन्ने चिज के हो भन्दाखेरि हामीले हृदयदेखि नै विश्वास गर्नुपर्छ। हृदयदेखि नै विश्वास गर्न सकेन भनेदेखि चाहिँ उसको विश्वास ठिक हुँदैन। अनि हामीले हृदयदेखि गरेको विश्वास अर्कै हुन्छ, अनि हाम्रो मन चाहिँ नि परिवर्तन गर्ने हो। यस कारण चाहिँ विश्वास वास्तवमा मन र हृदयको कुरा हो। मैले विश्वास गरेँ भन्छ कसैले, भित्र चाहिँ नि मैले गरेको छैन भन्छ, बाहिर मुखले चाहिँ गरेँ मैले विश्वास गरेँ भन्छ। अनि परमेश्वरले कतिपटक तिम्रो विश्वासले तिमी निको भयो। कतिपटक प्रार्थना गर्दाखेरि कति मान्छेलाई जति प्रार्थना गरे पनि निकै हुँदैन। किन भन्दाखेरि तिमीहरूले प्रार्थना गरे पनि मैले विश्वासै गरेको छैन भनेर चाहिँ भन्छ। त्यस कारण चाहिँ विश्वास भन्ने चिज चाहिँ हृदयबाट गर्ने हो, मनले गर्ने हो। त्यस कारण चाहिँ हामीले चाहिँ परमेश्वरलाई हामीले कसरी विश्वास गरेको छौँ उहाँलाई थाहा छ। हृदयको कुरा हो, यसमा चाहिँ नि निश्चित छ। मलाई आशा छैन, मलाई विश्वास छैन भन्छ, तर मान्छेहरूले चाहिँ त्यस्तो भनेर नमिल्ने कुरा हो। विश्वास चाहिँ यो जग्गाको लाल पूर्जा जस्तै हो। हामी कति पैसा तिरेर चाहिँ जग्गा किन्छौँ अनि एउटा कागज दिएको हुन्छ, त्यो कागजमा विश्वास गर्ने। हामीले बैङ्कमा जम्मा गर्छौँ पैसा, जग्गा बेचेको पैसा लिएर चाहिँ बैङ्कमा जम्मा गर्छौँ। अब त्यस्तो आफ्नो कति 20 30 50 कति चाहिँ 10 20 बिघा जग्गा बेचेको हुन्छ, जम्मै पैसा बैङ्कमा राखेको हुन्छ, खातामा हुन्छ पैसा त। आफ्नो पैसा अरूलाई जिम्मा दिनुपर्ने, बैङ्कलाई विश्वास गर्नुपर्ने।
मेरो बुवाले पनि आफ्नो पैसा पनि अरूलाई जिम्मा दिएर हुन्छ भन्नुहुन्थ्यो। त्यसकारण चाहिँ नि ब्याङ्कमा हामीले पैसा जम्मा गर्दछौँ अनि लाल पूर्जामा हामी विश्वास गर्दछौँ। किनभनेदेखि लाल पूर्जा भन्ने चिज चाहिँ एउटा हामीले विश्वास गरेर राखेको कागजलाई हामी विश्वास गर्दछौँ। त्यसकारण चाहिँ नि हामीले चाहिँ एउटा विश्वास, अप्टिमिस्ट, हामी आशावादी छौँ। हामीले चाहिँ यो पैसा ब्याङ्कमा राखेपछि हामीले आवश्यक परेको बेलामा हामी यो पैसा खर्च गर्न पाउँछौँ भनेर चाहिँ हामीले ब्याङ्कमा राखेको हो। यस कारण चाहिँ नि हामी आशावादी छौँ। हामी बसमा, विराटनगरको बसमा चढेर हामी पोखरामा पुग्न सक्दैनौँ, हामी विराटनगरकै बसमा चढ्नुपर्छ। त्यसकारण चाहिँ नि स्वर्गको बाटो जानलाई हामीले येशूलाई नै विश्वास गर्नुपर्छ। येशूलाई विश्वास गरेपछि उहाँ चाहिँ स्वर्गको वैभवलाई त्यागेर संसारमा आउनुभयो, पापी मान्छेसँग बस्नुभयो। उहाँले भन्नुभयो, म धर्मीलाई होइन, म पापीलाई बचाउनु। त्यसकारण कोही पनि मान्छेले म चाहिँ एकदम धर्मी मान्छे हुँ भन्ने लाग्यो भने त्यसको लागि येशू ख्रीष्ट आवश्यकता छैन। उहाँ चाहिँ पापीको लागि मात्रै आएको। कति मानिसहरूले उहाँलाई चाहिँ विश्रामको दिनमा काम गरेको कारणबाट उहाँलाई मार्न खोजे, हरेक चिज गरे, परमेश्वरको विरुद्धमा काम गर्यो भनेर दोष लगाए। तर चाहिँ नबुझेपछि, थाहा नपाएपछि, एउटा बच्चाले पनि 1 वर्षको 1.5 वर्षको बच्चाले आफूले हगेको आफै खान्छ, त्यस्तै उनीहरूले पनि नबुझेको कारणबाट नै त्यस्तो गरेको हो। एउटा व्यक्ति पनि, एउटा मान्छे पनि ईश्वर हुन सक्छ र भन्ने उनीहरूको सोच थियो प्रियहरू हो। त्यसकारण चाहिँ नि हामीले परमेश्वरलाई कसरी चाहिँ विश्वास गर्ने त भन्दाखेरि परमेश्वरले मानिसलाई त्यो विश्वास गर्ने हृदय नदिकन हामीले विश्वास गर्न सक्दैनौँ। अनि यूहन्ना 5:24 लेखेको छ, सबै जस्तै मेरो वचन सुन्छ, साँच्चै जसले मेरो वचन सुन्छ, मलाई पठाउने हुनेलाई विश्वास गर्छ, त्यससँग अनन्त जीवन छ। येशू ख्रीष्टलाई विश्वास गरेपछि मात्रै अनन्त जीवन पाउँछ। येशू ख्रीष्टलाई विश्वास गर्न सकेन भनेदेखि उसले अनन्त जीवनबाट चिप्लेर चाहिँ ऊ चाहिँ नरकको जीवनमा पुग्छ। यसकारण चाहिँ नि जसले मेरो वचन सुन्छ, एकपटक चाहिँ नि येशू ख्रीष्टले प्रचार गरिराखेको बेलामा उसको भाइ र आमा आयो, अनि भिड ज्यादै नै भिड थियो। अनि भिड भएको बेलामा उसलाई भन्यो कि प्रभु तपाईँको आमा र भाइ तपाईँलाई बोलाउन आयो। त्यसो भन्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो भयो, मेरो भाइ र मेरो आमा को हो? जसले मेरो वचन सुन्छ तिमीहरू नै मेरो आमा र मेरो भाइ तिमीहरू नै हो भनेर परमेश्वरले त्यसरी भन्नुभयो। किनकि भाइले त विश्वास गरेका थिएन येशू ख्रीष्ट नमरेसम्म, मरेपछि मात्रै विश्वास गरे हो। यस कारण चाहिँ नै परमेश्वरलाई विश्वास गर्ने मान्छे नै उहाँको सन्तान हुन पाउँछ। यूहन्ना 1:12 लेखिराखेको छ, जसले मलाई ग्रहण गर्छ, जसले मलाई विश्वास गर्छ, जसले मेरो नाउँमा बप्तिस्मा लिन्छ, उनीहरू नै मेरो छोरा र मेरो छोरी। परमेश्वरको छोरा अनि छोरी हुनलाई चाहिँ नै हामीले विश्वास गर्नुपर्ने। निकोदेमस जस्तो ठुलो मान्छेले पनि के एउटा नयाँ गरी जन्मनलाई चाहिँ के आमाको पेटमा फेरि पसेर जन्मने हो र भनेर त्यस्तो खालको कुरा गरेको थियो निकोदेमसले। त्यसकारण चाहिँ नि नबुझेपछि ठुल्ठुलो जतिसुकै पिएचडी गरे पनि यदि बाइबल पढेको छैन भनेदेखि उसले सत्य कुरा बुझ्दैन। अनि यो पहिला पहिला चाहिँ बिग ब्याङ थ्योरी भन्ने चाहिँ यो चाहिँ उसले क्याथोलिकहरूले लेखेको हो कि पृथ्वी पनि बिग ब्याङ थ्योरीबाट बनेको भनेर भन्छन्। मान्छेले भनेको कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। अनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ सबै कुरा पुरा हुन्छ। अनि उहाँले भन्नुभएको चाहिँ संसार बितेर जान्छ, मेरो वचन चाहिँ बितेर जाने छैन। परमेश्वरको वचन चाहिँ कहिले पनि बितेर जाने छैन, एक एक पुरा हुँदैछ। अनि त्यसकारण उहाँ आउँछु भन्नुभएको छ, उहाँ आउनुहुन्छ। उहाँ आउने बेलामा हाम्रो चाहिँ नि विश्वासले गर्दाखेरि हामी चाहिँ परमेश्वरको सामुन्ने हामी जान पाउनेछौँ प्रियहरू हो। अनि त्यसकारण चाहिँ नि हामीले चाहिँ प्रभुलाई विश्वास गरेको कारणबाट हामी नरकबाट बाँचेको छौँ। हाम्रो विश्वास कस्तो छ भनेर चाहिँ नि हामीले कसले कति विश्वास गरेको छ भनेर हामी चाहिँ कसैको न्याय गर्न सक्दैनौँ। न्याय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यसकारण चाहिँ नि यो प्रस्थान 33:18-19 के लेखिराखेको छ भनेदेखि, मलाई तपाईँको महिमा देखाउनुहोस् भनेर मोसाले भन्दाखेरि, म तपाईँलाई तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु भन्दाखेरि मोसालाई परमेश्वरले के भन्नुभयो भन्दाखेरि, मलाई हेरेपछि तिमी बाँच्न सक्दैनौ, त्यसकारण मलाई तिमी देख्ने कुरा नगर, म तिमीलाई मेरो हत्केलाले छोपेर मेरो पछाडिको भाग देखाउँछु, त्यो पछाडिको भाग मात्रै हेर्छौ तिमीले, मलाई देख्यौ भने तिमी बाँच्नै सक्दैनौ। त्यस्तो खालको परमेश्वर येशू ख्रीष्ट यस संसारमा आउँदाखेरि मान्छेले उहाँलाई विश्वासै गरेदैन। कस्तो अचम्मको कुरा। मोसालाई भनेको थियो तिमीले मलाई हेऱ्यो भने तिमी बाँच्नै सक्दैन, त्यस्तो खालको परमेश्वर हुनुहुन्छ। उहाँको सामुन्ने यसरी परमेश्वरले उहाँको अनुहार देखायो भनेदेखि हामी बाँच्न सक्दैन। त्यति पावर छ, त्यति शक्ति भएको परमेश्वर, उहाँ त्यस्तो खालको परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण चाहिँ नि उहाँलाई चाहिँ नि देख्नको लागि हाम्रो भित्री आँखाले मात्रै हेर्ने हो, उहाँलाई हाम्रो बाहिर आँखाले हेर्न सकिँदैन। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वरलाई हामीहरूले चाहिँ विश्वासले हेर्ने हो प्रिय हो। यसकारण चाहिँ नि हामीले विश्वास, हाम्रो विश्वास कस्तो छ भनेर चाहिँ नि हामीले चाहिँ बारम्बार हामीले चाहिँ परमेश्वरको वचन पढ्ने, सङ्गतिमा बस्ने, हरेक अवस्थामा दुःखमा सुखमा आँसुमा हाँसोमा उहाँमा नै आशा, उहाँमा नै भरोसा गर्ने गर्नुपर्दछ। त्यसकारण चाहिँ नि 75 वर्षको उमेरमा छोरा दिन्छु भनेर चाहिँ उहाँले दिइहाल्नुभयो। 25 वर्षपछि केही पनि फरक पर्दैन। तर उनीहरूले अर्कै अपनाएको थियो, एउटा नोकर्नीको लाई उ गरेर चाहिँ छोरा पाएको थियो, त्यसैबाट हुन्छ भनेर चाहिँ उनीहरूले सम्झिराखेको। तर परमेश्वरले तिम्रै श्रीमतीको कोखबाट छोरा हुनेछ भनेर सारालाई दिनुभयो। त्यसकारण चाहिँ परमेश्वरले जे गर्नुहुन्छ उहाँले एकदम राम्रो गर्नुहुन्छ। यसकारण चाहिँ नि परमेश्वरको विषयमा स्पष्टसँग लेखिरहेको छ। अनि कैन भन्दा पनि अझ ग्रहणयोग्य बलि चढाए। हाबिलले चाहिँ चढाएको बलि चाहिँ परमेश्वरले लिनुभयो। त्यसकारण चाहिँ तपाईँ र मैले पनि कसरी हामीले परमेश्वरलाई कस्तो खालको मनले उहाँको सेवा गरेको छौँ, उहाँले हेरिराखेको छ हामीलाई। यसकारण चाहिँ नि हामीले चाहिँ चढाएको दशांश भेटीहरू अनि प्रार्थनाहरू उहाँलाई थाहा छ। हाम्रो कस्तो खालको हृदय कस्तो छ हाम्रो, हामी हृदयदेखि नै उहाँलाई पुकार गरेको उहाँले थाहा पाउनुहुन्छ। यसकारण चाहिँ नि कैनले भन्दा हाबिलले राम्रो खालको भेटी चढाएको कारणले उहाँले लिनुभयो। तिम्रो भेटी म लिन्न भनेर भन्नुभयो कैनलाई। त्यसकारण तपाईँ र मैले पनि हामीले दशांश चढाउँछौँ, भेटी चढाउँछौँ, प्रार्थना गर्दछौँ, उहाँले सुन्नुहुन्छ कि हुन्न? हामी कस्तो खालको विवेकले, कस्तो खालको सोचले, कस्तो खालको मनले हामीले उहाँलाई पुकार गर्दछौँ, त्यो चाहिँ उहाँलाई थाहा छ। त्यसकारण चाहिँ नि विश्वासद्वारा नै हाबिलले परमेश्वरलाई कैनभन्दा बढी गरे र भेटी चढाए। त्यसकारण चाहिँ नि हाबिल चाहिँ नि धर्मी ठहरिए, तिनको बलि चाहिँ स्वीकार गरे। परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी चाहिँ नि अझसम्म बोलिराखेको छ। कहिले हेर्नुहोस् न, चाहिँ हामीले चाहिँ अब एलिया मरेर गयो, एलिया पनि पछि आएको छ। अनि यसरी चाहिँ नि हामी मरिसकेको मान्छेलाई चाहिँ नि हाम्रो आत्मा चाहिँ अजर र अमर छ, हामी कहिले पनि मर्दैनौँ। जुन आत्मा चाहिँ नरकमा गयो त्यो मरेको जस्तै हो त्यो। जुन आत्मा स्वर्गमा गयो, जुन आत्मा परमेश्वर कहाँ गयो त्यो आत्मा चाहिँ पृथ्वीमा आउनु पनि पाउँछ, यताउता जानु पनि पाउँछ। अनि नरकमा गएको आत्मा चाहिँ जहिले पनि नरकको नरक, नरकको नरक, नरकको नरकमै हुन्छ, त्यो यताउता गर्न पाउँदैन। त्यसकारण चाहिँ नि आज हामीले विश्वास गर्न पाएको कुरामा हामी कति गौरव छौँ, हामी कति खुसी छौँ, हामीलाई कति आनन्द छ, कति शान्त छ। अयुबले कति दुःख पाउँदाखेरि पनि कति परमेश्वरको महिमा गरिराखेको थियो, कति परमेश्वरलाई पुकार गरिराखेको थियो। अनि श्रीमतीले, ए बुढा, अब त चाहिँ परमेश्वरलाई सरापेर तिमी मरे पनि भयो, अब तिमी त मलाई काम नलाग्ने भइसक्यो, गनाउने बुढा भइसक्यो तिमी त भन्दाखेरि, मूर्ख आइमाई, परमेश्वरबाट आएको सुख चाहिँ लिने, दुःख चाहिँ नलिने भनेर चाहिँ नि श्रीमतीलाई सम्झायो अयुबले। दुःख पनि आउँछ, सुख पनि आउँछ, हामी दुःख भोगी सुख भोगी उहाँले जे दिनुहुन्छ अनि हामीले त्यो लिनुपर्छ। अनि अयुबको विश्वास देखेर, अब्राहमको विश्वास देखेर, हनोकको विश्वास गरेर हनोकलाई जिउँदै उठाएर लग्नुभयो परमेश्वरले। कस्तो खालको विश्वास गरे होला हनोकले? त्यसकारण चाहिँ तपाईँको विश्वास कस्तो छ, मेरो विश्वास कस्तो छ, तपाईँको विषयमा मैले र मेरो विषयमा तपाईँले मूल्याङ्कन गर्न मिल्दैन। अनि परमेश्वर नै जम्मै कुरा जान्नुहुन्छ, उहाँ चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। यसमा के भनेको छ भन्दाखेरि मनसा इच्छा समान आस्ति दैवो इच्छा पुरागति भनेर भन्छ। हाम्रो मनको इच्छा चाहिँ के हुन्छ के हुन्छ थाहै छैन। अनि परमेश्वरको इच्छा पनि जे पनि त्यो पुरा हुन्छ। परमेश्वरको सबै इच्छाहरू उहाँले जे जे जसलाई जे दिनुहुन्छ त्यो चाहिँ दिनुहुन्छ, जसलाई आशिष दिनुहुन्न। त्यसकारण चाहिँ यस्तो हुन्छ। अनि विश्वासद्वारा मृत्यु नचाखी चाहिँ हनोक चाहिँ स्वर्गमा उठाइ लग्यो। तिनी कतै पनि फेला परेन, किनकि परमेश्वरले तिनलाई लग्नु भएको थियो। अनि एक ठाउँमा चाहिँ नि के भयो भनेदेखि 12 जना मान्छे प्रार्थना गर्न गएको, अनि 12 जना मान्छे प्रार्थना गर्न गएकोमा 11 जना मात्रै मान्छे फर्केछ। अनि घरको परिवारले खोइ त मेरो मान्छे, अनि सबै मान्छेहरूले उसलाई त बिर्सेको रहेछ। अनि साँच्चै खोइ त त्यो मान्छे त, उसलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन, बर्बाद भएन अब। अनि परमेश्वरले भन्नुभयो तिम्रो मान्छेले मैले राखेको छु। परमेश्वर आफै उनीहरू त्यो परिवारमा बोल्नु भएछ के, बडा अचम्म भयो नि, केही पनि भनेन उनीहरू त्यो परिवारले। कस्तो अचम्मको कुरा हुन्छ संसारमा, मैले राखेको छु तिमी नगर, मेरो साथमा छ तिम्रो मान्छे भन्दाखेरि त्यो परिवार त चुपचाप। कस्तो खालको दर्शन देख्यो होला, उसको भक्ति कस्तो थियो होला। त्यसकारण चाहिँ नि परमेश्वरको आगमन हुँदाखेरि हामी दुईजना मान्छे जाँतो पिँधिराखेको हुन्छ, एउटाले उठाएको हुन्छ, एउटालाई छोडेको हुन्छ। दुईजना मान्छे खेतमा भइराखेको हुन्छ, एउटालाई उठाएको हुन्छ, एउटालाई छोडेको हुन्छ। अनि त्यसकारण हाम्रो विश्वास चाहिँ नि, हामी विश्वासी हौँ कि अविश्वासी हौँ? हामी चर्चमा जान्छौँ, मान्छेहरूसँग झगडा गर्छौँ। चर्च भने त्यो स्वर्गको ढोका हो नि, त्यहाँ गएर चाहिँ तेरो मेरो म ठुलो भन्ने कुराहरू चाहिँ गर्नु हुँदैन प्रियहरू। हामी चाहिँ स्वर्गको नागरिक हौँ, संसारको मान्छे जस्तो हामी होइनौँ। हामी तेरो मेरोमा झगडा गरेर बस्नु हुँदैन। हामीले चाहिँ दया गरेर आफ्नो छिमेकीसँग प्रेम गर्नुपर्छ, छिमेकीलाई माया गर्नुपर्छ। त्यसकारण चाहिँ नि हनोकलाई उठाइ लग्नुभन्दा अघि नै परमेश्वरले तिनको प्रसन्न पारेका कुरा पुष्टि भएको थियो। अनि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। विश्वास नगरिकन मान्छेले परमेश्वरलाई जतिसुकै जे गरे पनि विश्वास नगरिकन उहाँलाई चाहिँ प्रसन्न पार्नै सक्दैन। अनि मनको कुरा उहाँ थाहा पाउनुहुन्छ। अनि जो परमेश्वर कहाँ नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। जो चर्चमै आउँदैन उसले के को परमेश्वर थाहा पाउँछ? एकपटक चाहिँ नि 44 हो कि 45 सालमा चाहिँ नि गणेशमानलाई चाहिँ क्रिसमसमा बोलाएको थियो, गणेशमान सिंह। त्यहाँ बस्दा बस्दै त ऊ त भुया निदाएर बस्यो। किन निदा आयो त भन्दाखेरि परमेश्वरको कुरा उसले नबुझोस्। कोही मान्छे चर्चमा नयाँ गरी आयो भनेदेखि औषधि खाएर चाहिँ निन्द्रा नलाग्ने मान्छे चर्चमा आएपछि त एकदम घ्वार घ्वार आवाज आउने गरी पनि निदाउँछ बा। कस्तो अचम्मको कुरा। अनि यो कुरा चाहिँ नबुझेपछि मान्छेहरूले उसलाई चाहिँ परमेश्वरको कुरा नबुझोस् भनेर शैतानले उसलाई जाल हानेको छ के। त्यसकारण चाहिँ नि परमेश्वरलाई बुझ्नको लागि हाम्रो पुरा हृदय परमेश्वरलाई दिनुपर्छ। अनि परमेश्वरले भन्नुहुन्छ तिम्रो विश्वासले तिमी निको भयो, निको भयो। तिमी 12 वर्षसम्म चाहिँ नि रगत बगेकी आइमाईले उहाँको लुगा छुँदाखेरि उहाँ निको भयो। बर्तिमाईलाई चाहिँ नि उसको आँखा निको गरिदिनु भयो। याइरसकी छोरीलाई निको पार्नुभयो। लाजरसलाई 4 दिनपछि ए लाजरस बाहिर आऊ भन्दाखेरि जुरुक्क उठेर बाहिर आयो। ल मरेको मान्छेलाई पनि उठाउने भनेर त्यहाँ त येशू ख्रीष्टलाई पनि लाजरसलाई पनि मार्न पो खोजे त मान्छेहरूले।
यस्तो कुराहरू नबुझेपछि, सत्य कुरा नबुझेपछि असत्यमा लाग्ने मान्छेले राम्रो काम कुनै पनि गर्न सक्दैन प्रियहरू हो। त्यसकारण चाहिँ विश्वास कस्तो छ? असम्भवलाई सम्भव बनाउने परमेश्वर हुनुहुन्छ अनि खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ। विश्वासद्वारा नोआले चाहिँ त्यति बेलासम्म चाहिँ अदेख रहेको घटनाहरू बारेमा परमेश्वरबाट चाहिँ नि चेतावनी पाए। भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। नोआको कारणबाट आज हामी छौँ नि त, नत्र त 40 दिन 40 रात पानी पर्दाखेरि त हिमालभन्दा 15 हातभन्दा बढी चाहिँ हिमाललाई डुबाएको थियो, को बाँच्न सक्छ? नोआको कारणले चाहिँ हामी बाँचिराखेको छौँ आज। यस कारण चाहिँ नि हामीले विश्वास गरेको परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा चाहिँ नि मोसाले चाहिँ नि प्रभु तपाईँको महिमा देख्न पाउन भन्दाखेरि देख्न नहुने कुरा आज स्वर्गबाट झरेको परमेश्वर, कन्याबाट जन्मेको परमेश्वर मान्छेले विश्वासै गरेन। कन्याबाट जन्मनुभन्दा पहिला नै यूहन्नालाई पठायो येशू ख्रीष्टको विषयमा बोलाउनलाई, उहाँको विषयमा भन्नको लागि। उहाँको जुत्ताको फिता खोल्न पनि म योग्यको छैन, उहाँ त एकदम उहाँ परमेश्वर हुनुहुन्छ, हेर परमेश्वरको थुमा भनेर चाहिँ नि देखाएको थियो, परमेश्वरको थुमा। यसकारण चाहिँ नि हामीले चाहिँ नि आज कसरी हामीले विश्वास गरेको छौँ, हाम्रो विश्वास उहाँले हेरिराखेको छ प्रियहरू हो। अनि विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारीहरूको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहै थिएन। अनि 9 पद, विश्वासद्वारा उनी एक परदेशी प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तो तम्बुहरूमा बसोबास गरे। कति वर्षसम्म तम्बुमा बसोबास गरेर उसले चाहिँ छोरा नातिहरू पाए। अब्राहमको एउटै छोरा पनि बलिदान गर भनेर भन्दाखेरि कति पनि नहिचकिचाइकन उसले बलिदान गरे प्रियहरू। यसकारण चाहिँ नि परमेश्वरलाई रिझाउनु जस्तो असल कुरा अरू केही पनि हुन सक्दैन। यसकारण चाहिँ नि इस्राएलमा जन्म्यो भन्दैमा इस्राएली हुँदैन, अब्राहमको कोखबाट जन्म्यो भन्दैमा अब्राहमको सन्तान हुँदैन, अमेरिकामा जन्म्यो भन्दैमा अमेरिकन हुँदैन। यसकारण चाहिँ नि अब्राहमको कोखबाट जन्मेकोहरू इसहाकबाट चाहिँ नि याकुब हो। अनि दुईवटा जाति जन्माइदियो एउटै उसले। त्यसकारण चाहिँ हामीले चाहिँ आज परमेश्वरलाई हामीले चाहिँ कसरी पुज्नुपर्छ भनेर चाहिँ हामी बुझ्नुपर्छ। अब 1 पत्रुस 1:18-19 एकपटक हेर्छु। 1:18-19मा यसरी लेखिराखेको छ। 18-19मा यसरी लेखिराखेको छ प्रियहरू हो, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएको व्यर्थको कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिनीहरू छुट्याइएका होइन, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरेर छुट्याइएको हो। अनि यसकारण चाहिँ हामीलाई चाहिँ अनमोल रगतद्वारा चाहिँ हामीलाई छुटकारा दिएको हो। हाम्रो काम राम्रो भएर, हामी राम्रो जाति भएर, हामी चाहिँ नि सोझो भएर, हामी चाहिँ नि यस्तो भएर पाएको, हामीले अनन्त जीवन पाएको होइन, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरेर छुट्याएका छौँ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्ति हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। उहाँ चाहिँ ठिक समयमा प्रकट हुनुभयो। अनि त्यसकारण चाहिँ आज हामीहरूले परमेश्वरलाई विश्वास गर्न पाएको छौँ। हामी 21औं शताब्दीमा छौँ। हामीले चाहिँ परमेश्वरलाई हामीले विश्वास गर्न पाएकोमा हामी ज्यादै नै खुसी छौँ प्रियहरू हो। अनि हामीले चाहिँ आज हामीले चाहिँ परमेश्वरलाई विश्वास गर्न पायौँ। अनि हामीले चाहिँ नि माथिबाट यो येशू ख्रीष्ट चाहिँ के छ त भन्दाखेरि यो मत्ती 3:17 लेखिराखेको छ। माथिबाट नै येशू ख्रीष्टको विषयमा प्रमाणित गरेको छ, यिनी मेरो पुत्र हुन्, यिनको कुरा तिमीहरू सुन भनेर चाहिँ परमेश्वरले माथिबाट आवाज दिएर भन्नुभएको छ। त्यसकारण आज हामीले येशू ख्रीष्टलाई विश्वास गर्न पाएकोमा हामी गौरवान्वित हुनुपर्छ। हामीले आफूलाई धन्यवादी भन्नुपर्छ। हामी जहिले पनि परमेश्वरप्रति हामी इमान्दारी हुनुपर्छ। हामी जहिले पनि परमेश्वरको कुरालाई विश्वास गरेर असम्भवलाई पनि सम्भव गर्नुपर्छ। अनि विश्वास भन्ने चिज चाहिँ हृदयबाट गर्ने हो। अनि त्यसकारण आज हामीले परमेश्वरलाई विश्वास गर्न पाएकोमा हामीलाई चाहिँ अरबौँ अरब पाएको भन्दा पनि बढी हामीले सम्झनुपर्छ प्रियहरू। अनि त्यसकारण धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान सर्वशक्तिमान, सर्वदयालु, सर्वव्यापी, सर्वगुणी हाम्रा परम धन्य परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। आज यसरी चितवनमा चाहिँ कोशराज दाहालको यो चाहिँ बाइबल कलेजमा बोल्ने मौका पाएकोमा तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँ महान हुनुहुन्छ। तपाईँको वचन हामीले चाहिँ तपाईँ प्रभुको हातमा राख्दछौँ। सुन्ने प्रत्येकलाई प्रभु तपाईँको वचनले आशिष मिलेको होस्। प्रभु, हामी तपाईँ प्रभुमा पुकार गर्दछौँ। यो मौकाको लागि, समयको लागि, सबै कुराको लागि धन्यवाद छ। प्रभु, हामी तपाईँलाई के दिउँ प्रभु? तपाईँ सबै मान, इज्जत, धन, आयु सबै तपाईँ प्रभुबाट नै हामीले पाउँछौँ। हामी तपाईँलाई धन्यवादको बलिदान चढाउन चाहन्छौँ। यो बलिदान तपाईँले स्वीकार गर्नुहोस्। धन्यवाद छ, सबै कुराको लागि धन्यवाद। बिन्ती पुकार येशू प्रभुको पवित्र, उच्च अनि महिमित नाउँमा आमेन।